छोरीहरू चाहिँ सानोदेखि नै बाठी हुँदो रहेछ है। मेरो मात्र हो कि तपाईँको पनि यस्तै छ साथीहरू है? हेलो एभ्रिवान, फेरि पनि तपाईँलाई मेरो सानो भिडियोमा स्वागत छ। यो चाहिँ मैले नाइट सुट गरेको। हाम्रो नाइट रुटिन त के हुन्छ भनेर मेरो र छोरीको। अनि हाम्रो नाइट रुटिन चाहिँ म खाना खाएर होइन, अन्त नानी पनि किचनमा हुन्छ मसँगै, खानासाना खाएर म पनि मुखहरू धोएर चाहिँ उसलाई ल्याएर चाहिँ अन्त तेलहरू दलिदिन्छु नि त, तताइकन ल्याएर तेलहरू दलिदिन्छु। किनभने चाहिँ नि साथीहरू, विन्टर लागेको राम्रोसँगले लागेको छैन, तर यहाँ चाहिँ दार्जिलिङमा चाहिँ विन्टर पसिसकेको छ है। अस्तिदेखि नै यस्तो जाडो छ दिन होइन, रातहरू यस्तो जाडो छ। त्यो कारणले गर्दाखेरि फेरि मेरो छोरी चाहिँ अस्तिदेखिको नै उसलाई खोकीहरू लागिरहेको थियो, चिसो पसिरहेको थियो नि त। अन्त मैले उसलाई अस्तिदेखि नै सेकताप गरिदिँदै थिएँ। सेकताप भन्दा पनि म चाहिँ मसाज गरिदिँदै थिएँ तेलले तताएर, मेथी तेलले। किनभने उसको सानोमा पनि के भन्छ मसाज भएन उसको, सानोमा सेकतापहरू पनि भएको छैन मेरो छोरीको चाहिँ। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ, किनभने डक्टरले नै नगर्नु भनेको थियो हो, तेलहरू नदलिदिनु भनेको कारणले गर्दाखेरि उसलाई सुक्खा चाहिँ गरिदिन्थ्यो, तेल त हामीले दलिदिन्थेन, अहिलेसम्म दलिदिएको थिएन। अहिले अहिले उसलाई मैले तेलहरू दलिदिनु थालेको होइन। त्यही कारणले गर्दाखेरि उसलाई त म मजाले सेकताप गरिदिँदैछु बेलुका चाहिँ। अन्त सेकताप भन्नु मात्र आउँदैछ साथीहरू, मैले चाहिँ मसाज गरिदिँदैछु तेलले मेरो छोरीलाई होइन। अन्त मेन चाहिँ पैतालामा भन्नुहुँदै थियो नि त आमाले, पैतालाबाट चिसो पस्छ भनेर चाहिँ मैले चाहिँ पैतालाबाट गरिदिँदैछु। अनि म पनि अलिकति बिमार छु होइन, अस्तिदेखिको मलाई खोकी लागेको लागेको छ। मेरो जाति भएको खोकी थियो, तर मलाई बल्झ्यो अचानक खोकी हो। अन्त त्यो कारणले गर्दाखेरि खोकी पनि लागिरहेछ मलाई। अन्त म चाहिँ नानीलाई धमाधम सेक के अरे मालिस गरिदिँदैछु खुट्टा पैताला। अनि नानीले चाहिँ मलाई एकै मजा देखाउँदै मलाई मजा लगाइदेऊ भन्दैछ नि त त्यहाँनिर। के भन्छ पैताला, म जहिले पनि उसलाई पैतालामा तेलहरू दलेर पुसिदिएर चाहिँ म मजा लगाइदिन्छु नि त। अन्त उसले चाहिँ मलाई मजा दिएको दिएको थियो नि त लगाइदिनु भनेर, अन्त लगाइदिएँ पनि हो। अनि उसलाई चाहिँ अर्को पनि सेकिदिँदै थिएँ। ऊ चाहिँ यति बिना बाठी छ होइन कि मलाई उसलाई थाहा छ नि त, रेगुलर म उसको खुट्टा मसाज गरिदिन्छु होइन, अन्त टाउको मसाज गरिदिन्छु, ढाड मसाज गरिदिन्छु नि त। अन्त उसलाई बानी भएको छ होइन। अन्त मैले उसलाई भन्दै थिएँ, चप्पल लाउँदै थियो, अन्त मैले उल्टा भयो नानु चप्पल, त्यो होइन चप्पल भन्दै देखाउँदै थियो, त्यसको अर्को चप्पल हो त्यो भन्दै देखाउँदै थियो। अन्त उसले चाहिँ मलाई अर्कोमा पनि मजा लगाइदिनु भनेर मजा दिएको दिएको थियो नि त। अन्त म चाहिँ उसलाई मजाले तेलहरू दलिदिएर चाहिँ, अन्त तेल चाहिँ म पैतालामै त्यो दलेर दलेर त्यही पैतालामै सुकाइदिन्छु नि त जहिले पनि। अन्त सुकाएर चाहिँ सुक्खा पारेर चाहिँ अन्त मजा लगाइदिन्छु हो। त्यस्तो गर्दै थियो। अन्त साथीहरू।